हेलो गाइस, ल आज चाहिँ घाम लागेको छ एकदमै हैन, उज्यालो भएछ मौसम हैन। अब एकदमै गर्मी हुनेवाला छ आज चाहिँ। अस्ति दुई चार दिन अगाडिसम्म चाहिँ यहाँ एकदमै पानी परिरहेको थियो, अनि अहिले चाहिँ पुरा एकदम सफा छ पानी परेपछिको आकाश हैन। अनि घामले चाहिँ अलिकति पोल्ने रहेछ कि, एकदमै धेरै घाम है। अनि हाम्रै स्याउ, हरियो स्याउ टिपेर हिँड्नु भएछ हाम्रो बाजे। यो चाहिँ कस्तो खालको स्याउ हो, हरियो खाले स्याउ चाहिँ यसरी फलिरहेको छ यी लटरम्म होइन पुरै। हो, अब म चाहिँ पहिला तेल हाल्न जानु पर्यो। यो चाहिँ साउथ कोरियाको एउटा गाउँमा हो अहिले म चाहिँ। यस कोरियाको जुनसुकै ठाउँमा भए पनि जस जिउनको लागि त्यस्तो कठिन चाहिँ छैन है, एकदम सुविधा छ जताततै। अब राजधानीको जत्तिकै सुविधा त नहोला, भए पनि हाम्रो देशतिर जस्तो त्यस्तो गाह्रो चाहिँ छैन। हावापानी यहाँको भन्नुपर्दा अब तपाईँको जाडोमा एकदमै चिसो, अनि गर्मीमा फेरि एकदमै गर्मी। यो चाहिँ मेरो सधैँ तेल हाल्ने पेट्रोल पम्प हो। यहाँ गएर चाहिँ म चाहिँ मेरो यो खाटा र ओथोबाईमा ओछौनको तेल हाल्नु पर्यो। यहाँ चाहिँ यो हाम्रो साउनी पम्पवाला मासतिर जाँदै हुनुहुँदो रहेछ। म एकछिन रोकेर बस्छु। तेल हाल्नु पर्यो। न्यासे हो ओछौन नि ए 감사합니다। ल यो चाहिँ 5000को 3 लिटर तेल हालेँ, 1665 ओन रहेछ प्रति लिटर चाहिँ। हाइवे चाहिँ हाम्रो ऊ पर पुलबाट छ, म चाहिँ जान चाहिँ त्यही पुलको मुनतिर निस्किन्छु। अब त्यसको लागि चाहिँ मैले यहाँबाट बाटो टर्न गर्नुपर्ने हुन्छ। यहाँबाट राइट रातो बलिरहेछ, तैपनि म चाहिँ यहाँबाट राइट लिने भएकोले मासाङे ताल्गी भनेको छ। यहाँ चाहिँ ताल्गी फल्ने रहेछ मजाले होइन। अनि म चाहिँ अब यो बाटो जाने हो होइन। यो चाहिँ साइकल दुई पाङ्ग्रे बाटो हो। ल हेर्नुहोस्, विदेशमा चाहिँ दुई पाङ्ग्रे बाटो पनि यति मजाको बनाइदिया हुन्छ होइन। यहाँ यी साइकलको चित्रै लेखिदिएको छ। यहाँबाट तलतिर झर्छु। साँचो सफा छ मौसम। ओहो, शीतलमा यहाँ घोङ्गी खोज्न आउनु भएको रहेछ हाम्रो बाजे बोजूहरू, आनन्दले रमाइलो गरेर। यो चाहिँ हाइवे हो। हाइवे चाहिँ यहाँ चाहिँ एकदम सिधा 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 बनाउँदो रहेछ, उकालो ओह्रालो काहीँ नबनाएर होइन। अनि यो सानो छ, यो खोलाको लागि पनि उनीहरूले यति ठुलो पुल बनाएको छ कि। अनि यहाँ चाहिँ फेरि बाटो चाहिँ खाल्डोमा माटो भरेर माटो उठाएर अनि खोलामा यसरी पुल बनाएर होइन, अनि यो डाँडा काँडा भेट्यो भने चाहिँ यहाँ चाहिँ सिधै सुरुङ मार्ग खनिदिने रहेछ कि। अनि जसले गर्दा चाहिँ बाटोको स्पिड अब एकदमै हाई हुने भयो होइन, अनि त्यसमा इन्धन पनि कम खपत हुने भयो, अब भाडा दर पनि अलिकति सस्तो पर्ने भयो, अनि छोटो समयमै धेरै दूरी पार गर्न सक्ने रहेछ होइन। एकदमै जे होस् दिमाग चाहिँ लगाएको हुँदो रहेछ कि हरेक कुरामा। अनि यो खोला फेरि खासै यत्रो ठुलो पानी चाहिँ होइन, यिनीहरूले खोलालाई यति धेरै ठाउँ छोडेर फराकिलो बनाउँदो रहेछ कि। अनि बर्खामा पानी अब यहाँ माथि आए पनि केही फरक नपर्ने गरी त्यसरी बनाएको हुँदो रहेछ खोलाको भाग जति सबै छोडेर। अनि यो चाहिँ हाइवेको पुल, अब यति ठुलो ठुलो पुल ठाउँ ठाउँमा यस्तै पुल बनाएर होइन, अनि यस्तो डाँडा चाहिँ सिधा पऱ्यो भने बाटो पनि नघुमाउने उनीहरूले, खासै अलिकति घुमाए मात्रै हो, नत्र त्यस्तो बाटो घुमाएको पनि पाइएन मैले कहीँ पनि यो हाइवेतिर। गाडीहरू यति स्पिडमा सुई सुई गइरहेको हुन्छ यो हाइवेमा। फेरि यो सानोतिनो ओटोबाई यताउता होइन, त्यसको लागि छुट्टै लोकल बाटो छ। यहाँ स्थानीय बाटो, स्थानीय मान्छेहरूले पनि यो हाइवेको प्रयोग चाहिँ गर्नु पऱ्यो भने लङ दुरीमा जाने अब त्यस्तैमा प्रयोग गर्ने हो, नत्र चाहिँ हाइवे जस्तै बाटोहरू पनि यहाँ छ होइन, त्यस्तो हुँदो रहेछ। अनि आज चाहिँ मैले तपाईँहरूलाई के देखाउने भन्दाखेरि चाहिँ म यहाँको एग्रिकल्चरको बारेमा चाहिँ अलिकति देखाउन चाहन्छु। अब त्यसमा मलाई लागेको कुरा चाहिँ के हो भन्दाखेरि अब एग्रिकल्चरको लागि हाम्रो देशमा पनि पूर्वाधार विकास चाहिँ के गर्नुपर्ने रहेछ भन्दाखेरि चाहिँ ल हेर्नुहोस् यो बाटो है, यो चाहिँ खेतमा जाने बाटो हो। अनि यिनीहरूले चाहिँ धान रोप्दाखेरि यस्तो खाल्टो के अलिक गहिरोमा बाटो चाहिँ यसरी माथि उठेको छ, अनि यो धान चाहिँ मुनि गहिरोमा रोपेको छ। ल हेर्नुहोस् है। अनि मलाई लागेको जिज्ञासा चाहिँ यिनीहरूले माटोमा हुने उर्वरा शक्ति जुन उत्पादनको लागि चाहिने आधारभूत तत्त्व हो होइन, त्यो नगुमाउनको लागि यसरी खाल्टोमा गरिएको हो कि यहाँको माटोहरू बगाएर लाने चान्स छैन होइन, यहाँको लागि चाहिने सिँचाइ। अब तपाईँको फेरि बाटो हेर्नुहोस्, अब जस्तै बर्खाको सिजनमा पनि खेतबारीमा सजिलै आफ्नो साधन लिएर आउने होइन, मल बिउ अब यहाँ उत्पादित जति पनि कृषिजन्य वस्तुहरू छ तिनीहरूलाई अब सहजै बजारमा लान सक्ने हिसाबले हाम्रो नेपालमा चाहिँ मकै, जस्तै मकैको उदाहरण दिउँ म होइन, बारीमा मकै फल्यो, मकै अब त्यो एक एक डोकोमा मान्छेले बोकेर घरसम्म पुऱ्याउनु पर्ने हुन्छ कि। यहाँ चाहिँ आयो, ट्र्याक्टर ल्यायो, गाडी ल्यायो, झामझुम पार्यो सर्लक्कै एकैचोटि। अनि कृषि गर्नेलाई नि कति जाँगर चल्छ होला कि होइन। ल हेर्नुहोस् न तपाईँ, यहाँ म एकछिन देखाउँछु। यहाँ पर स्याउ फलिरहेछ, यो पुरै हरियाली धान हो। अनि यहाँ मासतिर भटमासहरू छ, आलु लगभग अहिले खनिसकेको छ होइन। अनि कृषिको लागि चाहिने पूर्वाधार विकास चाहिँ कुलो भयो, बाटो भयो होइन, अनि बत्तीको पनि सुविधा छ यहाँ, जहाँ यहाँ अब खेतबारीमा जेनेरेटरको आवश्यकता पर्ला खेत रोप्दाखेरि होइन, सानो कुलोको पानीले नपुग्ला, पानी पनि प्रशस्त छ। अनि यति हराभरा होइन, यिनीहरूले चाहिँ फेरि कृषि उत्पादनको लागि आवश्यक ठाउँ पनि राम्रो छनौट गरिँदो रहेछ कि। हाम्रो चाहिँ अलिकति सम्म ठाउँ अब जुन उत्पादन हुन सक्ने, जस्तै काठमाडौँलाई हेर्नुहोस्, जताततै अब अहिले त घरै घरले भरियो होइन, कङ्क्रिटै कङ्क्रिटले भरिसक्यो, उत्पादन अब घट्दै गइसक्यो। भक्तपुरतिर अझै अलिअलि उत्पादन हुँदैछ, अब त्यहाँ पनि बिस्तारै कङ्क्रिटै कङ्क्रिटले भरिनेछ अवश्य नै। अनि त्यस्तै छ हालत यहाँ चाहिँ। जे होस् यो गाउँ हो, गाउँ भए तापनि यहाँ अब व्यवस्थित गरिएको छ। अनि जस्तै घर त ऊ त्यस्तो डाँडातिर भिरालो ठाउँतिर बनाउँदा नि हुने रहेछ नि त। अब खासमा कृषिको लागि चाहिँ अलिकति समथर भूभाग नै चाहिने रहेछ होइन। अनि जे होस् रमाइलो लाग्छ, तपाईँहरूले हेर्नुहोस् होइन।
तपाईँहरू पनि केही कुरा लिनुहोस्। कोरियाले कृषि क्रान्ति कसरी गरिएको रहेछ, म तपाईँहरूलाई यो आज चाहिँ खेतै खेत डुलाउने हो। अनि यो चाहिँ खेतकै लागि मात्रै बनाएको बाटो है, यो चाहिँ खेतबारीको लागि मात्रै। भटमास हेर्नुहोस् तपाईँको, फेरि यहाँ अब उनीहरूले भटमास रोप्दाखेरि हाम्रो त माटोमा सिधै रोप्छ नि, उनीहरूले त यी ड्याङ बनाएर यो कालो प्लास्टिक बिछ्याएर त्यो प्लास्टिकमा प्वाल पार्दै तल बिउ छर्ने, जसले गर्दाखेरि झारहरू आएन। तपाईँको सिँचाइ गर्दाखेरि कुलो सरर लगाइदियो, मजाले सिँचाइ हुन्छ। यस्तो घाम छ, यदि हाम्रो नेपालमा भएको भए यस्तो घाममा त मकैको पातहरू त होइन पुरा अब ओइलिन्छ नि त। यहाँ पनि ओइलिन्छ ओइलिन त, तर यहाँ सिँचाइ पनि छ, सबै कुरा छ। त्यो भएपछि अब घाम लाग्दा पनि झन् यसको लागि बेफाइदा चाहिँ नहुने रहेछ। अनि यो खेतबारीमै जानको लागि बनाएको बाटोहरू हो। अनि यो चाहिँ स्याउको बिरुवाहरू, अब यिनीहरूले पनि फल दिन सुरु गरिसकेछ, यी फलिसकेको छ। अनि स्याउ पनि मजाले खेती हुँदो रहेछ यहाँ होइन। स्याउको लागि चाहिँ यति धेरै मिहिनेत रहेछ होइन, किनभने म पनि अब कहिलेकाहीँ छुट्टीमा चाहिँ पार्ट टाइम एकचोटि चाहिँ कस्तो हुँदो रहेछ भन्ने रमाइलोको हिसाबले पनि म स्याउ टिप्न गएको थिएँ। अनि त्यतिखेर मैले बुझेअनुसार चाहिँ स्याउलाई पनि यो उनीहरूले चाहिँ हाम्रो नेपालमा चाहिँ रुख काट्नु हुँदैन भन्छ, तर यिनीहरूले त यो निमिट्यान नै पार्छ काटेर। अनि त्यहाँबाट चाहिँ फेरि नयाँ पालुवा पलाउँदो रहेछ। यो चाहिँ अलिकति नसब्रेकै बिरुवाहरू रहेछ, लगभग मेरो विचारमा यो सानो बिरुवाहरू हो। अनि स्याउ फार्मिङ पनि पुरा डाँडा पुरै भरेर होइन, मेरै हामी बस्ने खिसुक्सा चाहिँ त्यहाँ हो, अब त्यसको उतापट्टि पुरै स्याउै स्याउ हो त्यो सबै। अनि ल हेर्नुहोस् तपाईँको यो खेतबारीमा जानको लागि बाटो जताततै यसरी होइन। यो त अनि ढलान बाटो छ, जस्तै बर्खामा पनि कृषकहरूलाई सहज हुने भयो जुन बाटोले गर्दाखेरि। अनि कृषिको लागि चाहिँ हामीले कृषि क्रान्ति गर्नुपर्छ भनेर नारा मात्रै गरेर नहुने रहेछ, अब त्यसमा प्र्याक्टिकल्ली रूपमा जानुपर्ने रहेछ। अनि हाम्रो त अझ नेपालमा भन्यो भने बाटो नै राम्रो छैन होइन। जुन दैनिक हामीले यात्रा गर्नुपर्ने, दैनिकी चलाउनलाई आउजाउ गर्नुपर्ने ठाउँको बाटो नै राजमार्ग भनिरहेको बाटोहरू नै चाहिँ एकदमै अल्पत्र के होइन, बिजोग छ। अनि त्यसपछि देशको विकास त अब कुरै नगरौँ, कमिसनै कमिसनले अलिकति बिगारे जस्तो लाग्छ। ल हेर्नुहोस् हराभरा हरियाली होइन, धानको खेत, उतै टनेल हाउसहरू हो। यो टनेल पनि अब फेर्ने बेला भइसकेछ। अनि म चाहिँ एक्लै यसरी घुम्दै हिँड्छु कि, किनभने मलाई चाहिँ अलिकति रमाइलो लाग्छ होइन। कस्तो छ त अरूको ठाउँ भनेर बुझ्नुपर्छ, हेर्नुपर्छ। त्यहाँबाट पनि हामीले केही न केही थोरै मात्रै भए पनि केही कुराहरू सिक्न सकिन्छ भन्ने लाग्छ होइन। अनि अब यो त भयो होइन खेतबारी। अझै पनि म तपाईँहरूलाई डुलाउँछु एक राउन्ड, हेर्नु होला। यस्तो मजाको छ कि है, हेर्दा पनि रहर लाग्ने कि साँच्चीकै कृषि गर्ने खेतीपाती गर्ने मान्छेहरूलाई पनि रहर लाग्ने गरी यहाँको सुविधा हेर्नु ल। पूर्वाधारको तयार कृषिको लागि चाहिने होइन, बाटो, पानी, बत्ती खेतबारीको लागि। हाम्रो त अब मान्छेले खानकै लागि पानीको हाहाकार छ, सरकारले अझैसम्म त्यही समस्या एउटा सुल्झाउन सकेको छैन। अब हाम्रो त्यही कुराहरूमा चाहिँ सामान्यभन्दा सामान्य कुराहरूमा नेपालीहरूले आफ्नो दैनिकी खर्च गर्नुपर्ने अवस्थामा छ। अब यहाँ मकै छ, यी सानो सानो कुन्ती मकैहरू रहेछ। फेरि मकै पनि यहाँ कति बाक्लो लाउँदो रहेछ। हाम्रो एउटा चाइनिज बाजेले चाहिँ माथि लाउनु भएको छ। अनि तैपनि एउटै बोटमा चाहिँ 4-5 घोगासम्म फल्ने पनि देखियो।